हेलो साथीहरू, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते प्रोमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, मैले आजको भिडियोमा पनि तपाईलाई पोल्यान्डकै बारेमा अपडेट दिनको लागि यो भिडियो बनाइरहेको छु। सबैभन्दा पहिले त गुड न्युजबाट सुरु गरौँ। यो स्क्रिनसट हेर्नुहोस्, यो कलकत्ताको, यो दिल्लीको र यो लखनऊको। यही हप्ता यो तीनवटा स्क्रिनसट तपाईले देख्नुभयो। यो हिजो जुलाई 15 तारिकको ड्रमा पर्न सफल तीनजना भाग्यमानी साथीहरूको डेट हो। उहाँहरूले थोरै सेवा शुल्कमा डेट पाउनुभएको छ। एकजनाले कलकत्ताको पाउनुभयो, एकजनाले लखनऊको अनि एकजनाले दिल्लीको। यदि तपाईँहरू पनि थोरै सेवा शुल्कमा मात्रै, डेट निक्लेपछि एक्स्ट्रा पैसा लाग्दैन, सेवा शुल्कमा मात्रै रजिस्ट्रेसन गरेर भिजा एप्लिकेसन गरेर भिएफएसको डेट लिन चाहनुहुन्छ भने यो भिडियोको मुनि रहेको वाट्सएप नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। जम्मा 3 हप्ता भयो ड्र सिस्टम सुरु भएको। पहिलो हप्तामा एकजनाको डेट निकालेको थिएँ, दोस्रोमा एकजना र हिजो 3 जनाको परेको छ। 5 जनाको डेट आउन सफल भइएको छ। यो तपाईँहरूको पनि साथ हो, तपाईँहरूको खुसी हो, मेरो पनि खुसी हो। कम्तीमा काम गर्दाखेरि यसरी सफलता मिल्यो भने खुसी लाग्छ। मलाई चाहिँ खुसी लागेको छ साथीहरू, किनभने तपाईँले डेट पाउनुभएको छ, त्यो पनि थोरै सेवा शुल्क तिर्दाखेरि भिएफएसको डेट पाउनुभयो। तपाईँको भारू 50-60 हजार, 80 हजार, 90 हजार बचेको छ। र यो एउटा अपडेट तपाईँहरूलाई सुनाउनको लागि यो भिडियो बनाएको। अर्को कुरा, अब डेट कहिले हुँदैछ, अर्को ड्र कहिले हुँदैछ भन्ने लागेको होला। नेक्स्ट ड्र जुलाईको 22 तारिक हुँदैछ। हरेक हप्ता ड्र खुलिरहेको छ। 22 तारिकको ड्रमा तपाईँ पार्टिसिपेट हुन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। तपाईँले मलाई पठाउने document, work permit, passport copy, email ID, phone number र तपाईँ विवाहित हो कि होइन, म्यारिड सिङ्गल के हो, त्यति लेखेर पठाउनु भयो भने तपाईँको रजिस्ट्रेसन हुन्छ। धेरै डकुमेन्ट चाहिँदैन। र रजिस्ट्रेसन गरिसकेपछि भिजा एप्लिकेसन गर्ने हो। भिजा एप्लिकेसन गरिसकेपछि फाइल ड्रमा जान्छ। ड्रको दिन तपाईँलाई इमेल आउँछ, पऱ्यो कि परेन तपाईँलाई अपडेट हुन्छ। कतिपय साथीहरूले भन्नुभएको छ परेन भने पैसा फिर्ता हुन्छ भन्नुभएको छ। मेरो काम ड्रसम्म पुर्याउने मात्रै हो। ड्रमा पुर्याए बापतको सेवा शुल्क लिने हो। त्यसदेखि बाहेक ड्रमा परेपछि तपाईँको भाग्यले पर्छ, मलाई एक पैसा तिर्नु पर्दैन। र जो जो साथीहरूको ड्र पऱ्यो, अब के के डकुमेन्ट चाहिन्छ भन्ने लागेको होला। ड्रमा जसको नाम आइसकेको छ, तपाईँले अब तयारी गर्ने भनेको सुरुमा पुलिस रिपोर्ट बनाउनुहोस्, पुलिस रिपोर्ट रेडी राख्ने, ब्याङ्क स्टेटमेन्ट 2.5 लाख 3 लाखसम्मको ब्याङ्क स्टेटमेन्ट राख्ने, ब्याङ्क स्टेटमेन्ट छैन भने युरो सर्टिफिकेट, ब्याङ्कमा भएको 2.5 लाख 3 लाखसम्मको पैसालाई युरोमा कन्भर्ट गरेर युरो सर्टिफिकेट बनाउने, मेडिकल रिपोर्ट बनाउने, वडाबाट स्थायी बसोबासको सर्टिफिकेट बनाउने, नाता प्रमाणित बनाएर राख्ने। बाँकी यसपछि तपाईँलाई चाहिने डकुमेन्ट भनेको ट्राभल इन्सुरेन्स गर्नुपर्छ। म तपाईँलाई इन्डियन कम्पनी आइसिआइसी लम्बर्डको ट्राभल इन्सुरेन्स बनाइदिन्छु, डमी टिकट बनाइदिन्छु, visa application, embassy cover letter, checklist, Europass CV तपाईँले मसँग बनाउन सक्नुहुन्छ। यो पनि केही सीमित शुल्कमा, लागेको खर्च मात्रै, धेरै मोटो रकम लिएर होइन। किनभने म धेरै पैसा चार्ज गर्दिनँ, म पनि तपाईँहरू जस्तै साथी हो, तपाईँहरू जस्तै विदेश जाउँ भन्ने मनसायको मान्छे हो। त्यसैले थोरै मलाई पनि थोरै 1-2 हजार आयो भने तपाईँहरूको काम गरिदिन्छु। र ती डकुमेन्ट बनाउनको लागि जसको डेट आएको छ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अलिकति व्यस्तता छ, समय मिलाएर गर्छु। तपाईँहरूको भिएफएस जानुभन्दा 10 देखि 12 दिन अगाडि मलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूको सबै डकुमेन्ट जाँदाखेरि फुल सेट डकुमेन्ट लिएर तपाईँ भिएफएस जान सक्नुहुन्छ। इन्डिया गएर बनाइरहनु पर्दैन, यहीँबाट अनलाइनबाट बनाउन सक्नुहुन्छ। भन्दै जानकारी दिँदै बाँकी फेरि आउने ड्रमा पनि धेरैजना साथीहरूको पार्न सकौँ भन्ने आशा छ। जसले रजिस्टर गर्नुभएको छैन तपाईँहरूका साथीहरूलाई पनि भन्नुहोला। पोल्यान्डमा हुने धेरै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले पनि फाइल दिइरहनु भएको छ, काम दिइरहनु भएको छ। आगामी दिनमा पनि यस्तै सपोर्टको आशा गर्दैछु। कतिपय साथीहरूको भिजा तपाईँको रजिस्ट्रेसन भएको छैन, रजिस्ट्रेसनमा अन्य साथीहरूले गरिदिएको कारणले होइन, डबल भएको कारणले पनि भएको छैन। र यदि एकचोटि गर्दाखेरि भएन भने तपाईँको त्यसको ट्राई गरेको 48 घन्टा पछाडि फेरि ट्राई गर्दाखेरि हुन्छ, कहिले हुँदैन भन्ने कुरा होइन। र कोसिस गर्दै गर्नुपर्छ। र एकैचोटि दुईजनालाई नदिनु होला फाइल, दुईजना दिनुभयो भने समस्या हुन्छ। मलाई पनि दिनुभयो, अर्कोलाई पनि दिनुभयो भने समस्या हुन्छ, किनभने त्यो फारम भर्नेको नि समय बर्बाद हुन्छ। जसलाई दिनुभएको छ उसैलाई दिनुहोस् अथवा उसलाई नगर्नु भनेर अर्को व्यक्तिलाई दिन सक्नुहुन्छ। एकैचोटि दुई ठाउँ दियो भने समस्या आउन सक्छ, रजिस्ट्रेसन हुँदैन। आजको भिडियो धेरै लामो बनाउँदिनँ, जम्मा 5 मिनटको भिडियो।
यही महत्त्वपूर्ण जानकारी दिँदै आजको भिडियोबाट म तपाईँका साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye.